वामपन्थी अर्थात् कम्युनिस्ट विश्व समुदायमै किनाराकृत बन्दै गएको राजनीतिक शक्ति र विचारधाराको रूपमा लिन थालिएको छ। कुनै समय आधा विश्वलाई नेतृत्व गर्ने कम्युनिस्टहरू जडता र सिद्धान्तलाई तलमाथि गर्नै हुन्न भन्ने सोचका कारण खुम्चँदै गएका छन्। शक्ति सञ्चयमा अग्रसर हुनुको सट्टा नेतृत्व लिने होडमा चुर्लुम्मै बनेका कम्युनिस्टहरू नेपालमा पनि ठूलो जनमत हुँदाहुँदै तनावमा छन्। कस्तुरीले आफ्नै शरीरको बिनाको बासना खोज्न भौतारिए झैँ कम्युनिस्ट शक्तिहरू जनमत खोज्दै एकतामा जानुको सट्टा लुछाचुँडीमा उत्रिएका छन्। त्यसैले पनि वर्ष 2080 कम्युनिस्ट शक्तिका लागि सुखद जति छ त्यत्तिकै दुखद पनि रह्यो। वामपन्थी दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले अर्को वामपन्थी दल विरुद्ध दक्षिणपन्थीसँगको सहकार्य गरे। चुनावमै दक्षिणपन्थी शक्तिसँग सहकार्य गर्दै एमाले विरुद्ध भएको घेराबन्दी 2080 को वैशाखमा सम्पन्न उपचुनावमा पनि सहकार्य भयो। उपचुनावमा काङ्ग्रेसलाई सघाएका वामपन्थी दलहरूले नतिजा आफ्नो भागमा पार्ने भन्दा पनि एमाले पराजित बनाउने गरी काम गरे। यस्तो हुँदै गर्दा वामपन्थी शक्तिको रुझानमा समस्या सिर्जना भयो। वामपन्थी दलहरूको झगडा र आपसी लडाईँको अन्य दलहरूले नै फाइदा लिन थाले। सत्ता समीकरणमा पनि सानो शक्तिको रूपमा सरकारको नेतृत्व सहज भएन। सरकारको नेतृत्वको असहजतासँगै वामपन्थी दलहरू जनमतको सङ्कट र पपुलारिजमको शिकार बन्नेमा प्रष्ट बन्दै गएका छन्। यस्तोमा उनीहरू फेरि एकता, सहकार्य र मिलापको बाटो खोजिरहेका छन्। दक्षिणपन्थी शक्तिहरूसँगको सहकार्यले लखटिन थालेका वामपन्थी दलहरू किन झस्किन पुगे? एमाले मध्यपहाड केन्द्रित पदयात्रा र माओवादी केन्द्रले विशेष रूपान्तरण अभियान चलाए। उनीहरूले त्यो यात्राको क्रममा विभिन्न ढोल पिटे पनि उल्लासपूर्ण रूपले नेता कार्यकर्ताको उपस्थिति हुन सकेन। यस्ता अभियानले ऊर्जा दिनै सकेनन्। जनमतको ओह्रालो बाटोका कारण त्रसित बनेका उनीहरू वास्तवमै जनताबाट पाखा लाग्दै त गइएन भन्ने बहसमा आउन अहिले बाध्य बनेका हुन्। इगो र प्रतिष्ठालाई भुलेर उनीहरू फेरि सुझबुझपूर्ण निर्णय लिनुपर्छ है भन्नेमा पुगेको बताइन्छ। केपी ओली र प्रचण्डको निष्कर्ष। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षा गर्न थालेका छन्। उनीहरू सिंहदरबारमा वा बालुवाटारमा छलफलमा जुटिरहेका छन्। यसको एउटै अर्थ हो गुमेको शक्तिलाई फिर्ता ल्याउने प्रयास। प्रचण्ड ओलीले पार्टी सदस्यता नवीकरणलाई लिएर ठूलो चिन्ता व्यक्त गरिरहेका छन्। आन्तरिक छलफलमा उनीहरूले पार्टी सदस्यता नवीकरणमा 0.5% बढी घटेको विषयलाई गम्भीर रूपमा लिन थालेका छन्। कुनै बेला सदस्यता लिने लाइन र सदस्य छान्नुपर्ने स्थितिमा रहेका पार्टीहरू सदस्यता नवीकरण नै नगर्ने स्थितिमा आइपुगेपछि चिन्तित बनिरहेका छन्। यसरी हेर्दा उनीहरू पार्टीप्रतिको बुझाइ जनतामा नकारात्मक परेको र त्यसलाई चिर्न पनि एकता, कार्यगत एकता र आपसी सहकार्यको बाटो खोजिरहेको बताइन्छ। चुनौती कहाँबाट? वामपन्थी दलहरूको आपसी झगडाले वामपन्थी झुकाव राख्ने मतदाता र जनताहरू रुष्ट बन्दै नयाँ विकल्पको खोजी गर्न थालेका छन्। निराशालाई नतिजामा बदल्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ पार्टीहरूले आक्रामक प्रचार गर्न थालेपछि उनीहरूलाई नयाँ भनिएकाहरू नै मुख्य चुनौतीका रूपमा देखिन थालेको विश्लेषण भइरहेको छ। अहिले रासोपा नेतृत्वमाथिको बचाउ र सत्ता गठबन्धनले गरेको प्रतिरक्षा पनि राजनीतिक दिशाबाट निर्देशित रहेको कतिपयले अर्थ्याउने गरेका छन्। यस्तोमा ठूलो चुनौती नयाँबाटै र जनतामा छाएको निराशाबाट नै देखिने शङ्का गर्न थालिएको छ। नेतृत्वमा देखिएको लचकता। एमाले नेतृत्व पछिल्लो समय अत्यन्तै लचक भएर पेश भइरहेको छ। पार्टी र जनमतलाई केन्द्रमा राखेर आपसी सहकार्य गर्न नसकिए ठूलो क्षति बेहोर्नु पर्नेमा नेतृत्व पंक्ति सचेत देखिन्छ। यति मात्रै नभई माओवादी केन्द्र लगायतको वामपन्थी नेतृत्व पनि डराएको छ। यसकारण केपी ओलीले माधव नेपालसँग सहकार्य गर्न हदैसम्म लचक बन्नु र प्रचण्ड पनि प्रष्ट सत्ताको सुनिश्चितता हुँदाहुँदै पनि एमालेसँग जोखिमपूर्ण सहकार्यमा जानुलाई अर्थपूर्ण रूपले हेरिएको छ। राजनीतिक गतिविधि र व्यवस्थाको विरोध। पछिल्लो समय व्यवस्था विरोधी र संविधान विरोधी शक्तिहरूले चलखेललाई तीव्रता दिन थालेका छन्। काङ्ग्रेसभित्र नै ठूलो संख्याको जनमतले धर्मनिरपेक्षतामाथि बहस गरिरहेको छ। त्यस्तै राप्रपा लगायतका दलहरूले बाहिर ठूलो मात्रामा विरोध गरिरहेका छन्। यसले पनि वामपन्थी दल र नेताहरू संविधान, गणतन्त्र, धर्मनिरपेक्षता लगायत विषय धरापमा पर्न सक्ने डरमा देखिन्छन्। यसकारण पनि उनीहरू लचक बनेर आपसी सहकार्यको बाटो पहिल्याउन केन्द्रीकृत बनिरहेका छन्। राप्रपाले राजा ल्याउने भन्दै गरेको आन्दोलन, सडकमा देखिएको विरोध, बैंक तथा वित्तीय संस्था विरुद्ध भइरहेका दुष्प्रचार र मुलुकमा केही छैन भन्दै छर्न खोजिएको निराशाले दुर्घटना निम्त्याउन सक्छ है भन्ने निष्कर्षका कारण पनि वामपन्थीहरूमा तनाव सिर्जना भएको देखिन्छ। यसर्थ राजनीतिक गतिविधि र प्रदर्शन पनि संविधान विरोधी ढङ्गले बढ्नुलाई उनीहरूले नजिकबाट हेरिरहेका कारण पनि नजिकिने बहाना बनेको छ।
मोर्चाको अभ्यास। वामपन्थी शक्तिहरू मोर्चाको अभ्यास समेत गर्न खोजिरहेका छन्। समाजवादमा पुग्न भन्दै थालिएको मोर्चामा सबै खाले वामपन्थी दलहरूलाई जोड्नुपर्ने र सकेसम्म एकता गरेर अघि बढ्नुपर्ने गरी छलफल बहस चलिरहेको छ। जनमतको सङ्कट र जनतामा छाएको अविश्वासलाई केन्द्रीकृत गर्न पनि आपसी मिलाप अनिवार्य रहेको निष्कर्ष देखिन्छ। मोर्चा अभ्यासमा संसदीय व्यवस्था नै मान्दैनौ भनिरहेको नेत्रविक्रम चन्द विप्लवको नेकपा समेत सहभागी हुनु र माओवादी केन्द्रसँग एकताको तयारी तीव्र बन्नुले पनि उनीहरू नयाँ ढङ्गले जाने गरी वातावरण बन्न खोजेको अर्थमा हेरिएको छ। यद्यपि यसले मूर्त रूप भने २०८० सालमा पाउन सकेको छैन। यसरी हेर्दा वामपन्थी रुझानमा देखिएको जनताको अविश्वास चिर्ने प्रयासका केही पाइलाहरू भने सुरुवात हुन थालेका छन्। एक अर्कालाई देखि नसहने उनीहरू सङ्कट र चुनौतीपछि फेरि मिलापको बाटो खोजिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।